अब हेरौँ कस्तो रहेछ ढापडम।
ए फेरि आयो।
यो पछाडि हेर्नु कस्तो दामी छ।
ओ दामी दामी।
Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी जाँदैछौँ ढापड्याम, किनकि हामी अस्ति के भन्छ अस्ति मणिचुर गएर चाहिँ फेरि अब हामी चाहिँ ढापड्याम जाने प्लान थियो। अनि आज जाँदैछु किनकि ढापड्याम चाहिँ अब कस्तो छ भनेर थाहा छैन, तर हामीले सुनेको छ। अनि अलिअलि भ्लगमा भिडियोमा हेर्दाखेरि चाहिँ राम्रो लागेको थियो, तर पनि आज हामी हेर्नलाई जाँदैछु। अनि अहिले हामी साँखुमा बस्छौँ नयाँ गुम्बामा, त्यही कारण यहाँ मणिचुर पनि नजिक पर्छ हाम्रो यहाँबाट। तर यहाँबाट चाहिँ साँखुबाट पनि ढापड्याम पनि नजिक पर्छ भनेर सुनेको थियो, त्यही कारणले हामी नजिक भन्नाले अब ढापड्याम चाहिँ कति 3 घन्टा लगभग लगभग 3 घन्टा लाग्छ अरे।
हिँड्नुपर्छ।
अनि हामी चाहिँ खानासाना खाएर चाहिँ खाना खायो अनि हामी अब जाँदैछु। अब हेरौँ कस्तो रहेछ ढापड्याम।
हामीले सामान
अब हामी बिस्तारै हिँड्दै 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 कुरा गर्दै गर्दै यसो जङ्गल हेर्दै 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 जाने हो।
आज मौसमले साथ दिएछ। बसको राम्रो रहेछ।
अनि अब जति सक्दो राम्रो देखाउने कोसिस गर्छु, लास्टसम्म हेरिदिनु होला। अनि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला राम्रो लाग्यो भने।
लाइक गरिदिनु,
अनि तपाईँ पनि के भन्नु चन्द्र दाइ?
अब के भनौँ ल यार, अब यो नयाँ बाटो हो, अब हेर्छु कस्तो छ भन्ने ठाउँ होइन।
हो हो हेर्नुपर्छ अब नयाँ बाटो नयाँ ठाउँ होइन दाइ।
अब नयाँ
अब कतिखेर पुग्छ त्यो चाहिँ थाहा छैन, फिक्स हेर्नुपर्छ।
अनि छिटो गयो भने अब बुढो बाजेहरू त 5 घन्टा जति पुग्छ होला,
हिँड्दैछु 5 घन्टा
हामीहरू त अब ठट्टा हो, 2 घन्टा लामै पुग्छ कि।
ठिटा हो भन्न, एकैछिनमा कुदेपछि होइन दाइ। ल अब जे होस् आजको हाम्रो के भन्छ ढापड्याम जाने अब हाइकिङै भनौँ, जे होस्
ब्लग चाहिँ हुँदैछ।
डमडम डमडम भनेर
ढपडम डमडममा चाहिँ हामी जाँदैछु।
डमडम डुमडुम जाँदैछु हामी, डमडम डुम
जे होस्
जङ्गलै जङ्गल रहेछ अनि के हो यार।
जाने हो।
अब हेरौँ कस्तो रहेछ होइन। रोकेन
अघि अब यसो हाम्रो 2 घन्टा पुग्यो भने अघि बाइकहरू त पुगिसक्यो होला है।
बाइकहरू, बाइकहरू त छिटो पुग्छ, किन बाइकमा गयो भने त एकदम सजिलो हुने रहेछ।
हामी भनेको जस्तै बाइक किनेको त रहेछ है, तर गएर आउने हो।
बाइक र गाडी पनि जाने रहेछ हौ यो रोडमा त, भर्खर देख्नुभयो नि तपाईँहरूले गाडी।
काठमाडौँको मान्छे सबै धनी भएपछि त अनि पैदलले हिँड्दैन, गाडी र बाइकमा हिँड्छ।
अनि गाडीमा हिँड्छ है
हामी भनेको पैदलमा हिँड्छ, किनकि जिउमा एक्सर्साइज हुन्छ होइन।
किन हो। आज शनिबार भन्ने, शनिबार भन्दाखेरि चाहिँ ढापड्याममा चाहिँ धेरै मान्छे आउँदैन होला शनिबारमा, किनकि टाढा पर्छ रहेछ नि है, हाइकिङको लागि चाहिँ आउँछ होला।
है आउँछ होला, अब आउँछ होला।
जस मणिचुरमा चाहिँ धेरै आउँछ रहेछ।
आज
आमा बस अघि कति बस थियो तल हामी आउँथ्यौँ है, 6वटा बस।
छ
आमा किनकि झन् आज त एकदम राम्रो दिन हो, कति धेरै आउँछ नि। हिलो छ, अब कसरी जान्छ भाइ?
साइडमा
आमामा यहाँ त बाइकै बाइक लगेर जान्छ रहेछ। अनि हामी खुट्टो खुट्टो लगाएर हिँडेको छ, अनि कसरी पुग्छ हामी? हो आज पुगेन भने त खत्तम भयो त झ्याम्बललाई।
के हुँदैन, पुग्छ बिस्तारै।
ओ आमाम यस्तो हालत छ बाइक ल्यायो भने।
ब्याक बेल चार्ज दिएको
जस गाडी र बाइक चाहिँ जाने रहेछ, तर बिजोग पारेर, किनकि हिलो हिलो छ। झन् अहिले त पानी पर्ने सिजन पनि हो, त्यही माथि हिलो हुन्छ अनि थाहा के भन्छ थाहै हुँदैन कतिखेर पानी पर्छ भनेर, गाह्रो छ।
आफ्नो आमाको नानी
हेरौँ अब जे होस् अगाडि हेर्दै जाउँ होइन, रोडै रोड हिँडिरहेको छ हामी। अब के हुन्छ आज झन् हाम्रो त छुट्टी, भोलि पनि छुट्टी हो हाम्रो खास गरी। जे होस् आमामा मजा रहेछ जे होस्।
मजा रहेछ साथीहरूसँग हिँड्नु मजा पनि अर्कै रहेछ है।
तर बस खाली रहेछ हौ। ओए बस त खाली रहेछ।
के भन्दैछ
खोइ तिमीहरू के अरे मकै खेल हो कि के खेल रे, कहाँको खेलबाट आएको होइन भन्छ। अनि हामी त होइन यहाँ साँखुबाटै हो भनेको, अनि गाडी किन तल छोडेको भन्छ। अब हामीले के थाहा है खास गरी यो गाडी मणिचुरको हो क्या हो?
कुन गाडी भनेको?
अनि मणिचुर आउने गाडी चाहिँ यता किन?
बाटो बेसी गर्नु।
अनि हामीले भन्नु पर्दैन कहाँ हिँड्यो, हामीले ढापड्याम हिँडेको भनेको मैले
अनि भन्दैन सोध्दैन होइन र भन्नु त उनीहरू मान्छे आएर गयो, त्यो लिनु गयो।
होइन ल। ए सायद होला उनीहरू हिँडेर गयो होला, त्यही कारणले। या ढापड्याम जाने चाहिँ यता रहेछ, झोले जाने यहाँ तल बाटो रहेछ, अनि सुन्दरी जल जाने यता रहेछ। हामी आउने बाटो भएको यताबाट आइरहेको थियो हामी। यहाँ सबै लेखेर छ। अब हेरौँ हामी।
ड्याम 8 किलोमिटर रहेछ।
अब यहाँ थकाइ मानिरहेछ।
हामी 5 किलोमिटर मात्रै रहेछ, आज 8 किलोमिटर छ।
भर्खर 3 किलोमिटर हिँड्यो, 3 किलोमिटर हिँड्यो
5 किलोमिटर पुरा 13 थियो होइन, अब यहाँ 8 किलोमिटर छ अझै।
हो,
9 10 11 12 13 भने चाहिँ 5 किलोमिटर नै छ।
5 किलोमिटर हिँडिस्यो। ल जाउँ त्यसो भए।
8 किलोमिटर। धेरै हिँड्नौँ, धेरै बस्नु हुँदैन।
हिँडौँ छिटो, अनि हामी छिटो पुग्नुपर्छ, त्यही कारणले छिटो छिटो जानुपर्छ।
सुन्दरी चल भाइ, अब हिँड्नु। सुन्दरी जाने यता हो, डाप्डाम जाने यता हो, झुले झोले हो कि झुले जाने यता हो। अब हिँडौँ फट्ट। अँ दामी डाँडा आयो गफ गर्दा गर्दा। कता हो यो?
तिम्रो हो।
आमा, यो त के हो? पहिरो गाउँ। खोइ गाउँ त कस्तो पातलो है यहाँ।
आमामामा सिन्धुपाल्चोक गाउँ।
दिने के देवाचेङ्गी सिंगमसु
तिम्रो घर यहाँ होइन?
मारे।
मारे।
ओ यसको जिन्दा धावाको गाउँ हो ल।
ओ मेरो गाउँ यो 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 मेरो गाउँ हो।
ऊ तल मेरो गाउँ हो, ऊ त रातो।
रातो घर तिम्रो? मेरो त खोइ यहाँ त मेरो घरै छैन। ल हिँड्छौँ, हाम्रो घर कता हो कता थाहा छैन। वाउ कस्तो दामी खोला, सफा खोला। ओ कस्तो दामी यो होइन बात हो।
यो होइन बात। यो खोला चाहिँ हाम्रो कपालमा पुग्ने रहेछ हौ।
आमामामा।
ए फेरि आयो, माथि गएको।
आमा कस्तो कुदाएको है।
आमामा।
यहाँ हिलोमा है।
आमामामा यस्तो हिलो ठाउँमा हिँड्नलाई मजा आउँछ अरूभन्दा पनि। अघि त खतरा खतरा बाइक ठडाएर गयो, अब हामी खुट्टा ठडाएर जानुपर्छ। जस अब कति 30-40 मिनट लाग्छ होला हामी, अझै 5 किलोमिटर छ अघि त्यहाँ हेर्दाखेरि। आमामा बाइकको आवाज त भुटुङ टुटुङ।
7-8 वर्षपछि त्यस्तै आउँछ बाइक। किन हामी चाहिँ अहिले पढ्दैछौँ, अलिकति बाइक किन्नु डिस्टर्ब हुन्छ। अब 7-8 वर्षपछि हामी त्यस्तो आउँछ।
हो तिमी किन्ने हो बाइक?
ए
नकिन हौ बाइक किन्यो भने त बिग्रिन्छ, बाइक बिग्रिन्छ भनेको हो नि।
कहाँ बिग्रिन्छ त बाइक?
आज त मेरो गोप्रो पनि अघिसम्म चलिरहेको थियो, अहिले के भयो भयो मेरो गोप्रो बिग्रियो जस्तो छ हौ। अस्ति सागुमा सर्ने साथै एकदम खै के कसरी बिग्रियो अब। टिटी टिटी गरेर बस्छ, अब खोल्छ एकछिनपछि, अब खै टिटी टिटी कराउँछ।
खाने हो, खाने हो, खाने त खाने त
यो के हो? ब्ल्याकबेरी। ए ब्ल्याकबेरी है के भन्छ होइन यसलाई?
मारे ग्राफ
होइन ब्ल्याकबेरी हो, यसलाई ब्ल्याकबेरी भन्छ क्या, जङ्गलतिर पाउँछ। जोस दामी ठाउँ आइपुग्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हिँड्ने आउने फाइदा चाहिँ यस्तो छ कि आमा दामी दामी सिन देख्न सक्नुहुन्छ। ओ यहाँ तल त के हो? धान रहेछ। ओ धान धान के हो?
जानु होइन अर्को के भन्छ यसो नाम त?
के हो यो तलको?
खै के भन्छ,
खोइ के भन्छ यसलाई?
के भन्छ?
ऊ खेत हो यो त
खेत हो, खेत यहाँ।
खेत होइन
हो।
कहाँ कोदो हुनु
होइन होइन के होइन।
यस्तो गरेर न कोल्टे गरेर यो म इन्स्टाग्राम के अरे हिल भन्ज्याङ चिसोपानी यहाँबाट 6.5 किलोमिटर, ढपढम 3 किलोमिटर, अझै 3 किलोमिटर जानुपर्ने छ हौ हामी त।
सबैजना
जाउँ अब लागौँ।
Cottage view point
अँ ए त्यहाँ हो कटेज
डाब्ले।
कस्तो कस्तो दामी दामी रहेछ।
तल खाल्टो।
लाम्बा खेल्नु क्यामेरामा चाहिँ तर खिच्नु पऱ्यो।
उता हेर्न, उता हामी कहाँ कम हिँडेको। ओ जाउँ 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 छिटो जाउँ। अब गएपछि थाहा हुन्छ, नगएपछि कहाँ देख्छ होइन। आइपुगिहाल्यो, खुसी लाग्यो। यता हो, यता बाटो यहाँबाट आऊ ल। ओ आइपुग्यो आइपुग्यो।
हो नि त, हो चिम्टी त।
आमा
आर्मी के
वाउ
आर्मी के भयो त यो?
कस्तो दामी है। आइपुग्यो होइन, खुसी लाग्यो होइन। ए भइगयो नि अब, खुसी लागेको छ होइन ज्याम्बल आयो, खुसी लाग्यो होइन, भइगयो नि अब। त्यहाँदेखि त उता बाइक हेर्नु कति धेरै मान्छे आएको। आमा यहाँ घुम्नको लागि, यति हेर्नको लागि।
हामी चाहिँ खुट्टामा आएको है, तर यो बाइकमा चाहिँ आएको छैन है मैले।
आमा कस्तो दामी है, बोटै बोट रहेछ।
फोटो त फेरि मैले
आमा ठुलो ऊ त्यो हो कि झ्याम्बल झ्याम्बल तपाईँले भनेको ड्याम ऊ
त्यही जाउँ है, त्यही जाउँ।
कहाँबाट जाने त्यो चाहिँ?
ड्याम हो नि, ड्याम हो नि यो नि।
यो पनि बनाएको है।
जाम जाम उतिर त।
छेकेको नि।
ल जाउँ जाउँ त्यसो भए हामी यतैबाट।
यहाँबाट जाउँ।
यहाँ लेखेको छ हात र
पानी पानी
आमा मान्छे धेरै रहेछ हौ यहाँ त। ओ भयो भयो भयो, आचु आचु आचु। हामी चाहिँ ढपढम फाइनली आइपुग्यो, त्यही कारणले हामी चाहिँ यहाँ फोटोसोटो भिडियो गर्दैछ होइन नि त। झ्याम्बल ल भन्नु। ओ दामी, यो पछाडि हेर्नु कस्तो दामी छ।
ओ दामी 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 दामी।
पछाडि छ। फाइनल्ली हामी यहाँसम्म आएको कि
अँ या चस्मा
यति दुःख गरेर चाहिँ यसमा आइपुगेको यो पानीको लागि।
हो एकदम। ऊ फोटो खिच्ने र मेरो चस्मा लगाएर
ऊ फोटो खिच्नु भन्छ ऊ।
पर्छेन पर।
पावर छ नि, किरिमिरी हुन्छ नि।
यस्तो ह्यान्डसम देखेछ ऊ, यस्तो ह्यान्डसम भई।
ए बाटो अप्ठ्यारो छ, अलि बिस्तारै आऊ। वाउ क्या दामी ठाउँ नि। आमामामामामामा।
सक्यो होला सबै हिँडेर अब फर्किँदै रहेछ। बाइक थोरै थोरै हुँदै गयो।
गाडी खाली हुँदैछ गाडी पनि है।
भरे लिफ्ट माग्नुपर्छ है। जाउँ है अब। अब हामी उता ढापडाम पुगेर फर्केर आएर चाहिँ यहाँ खाँदैछौँ बाटोमा। उता त पुग्यो हामी ढापडाममै, खाली पेटमै पुग्यो। अनि खाली पेटमै फर्केको, बाटोमा पसल थियो त्यहाँमा किनेको। अन्त यहाँ खाँदैछौँ सबैजना।
35 रुपियाँ।
35 रुपियाँ यहाँ त एकदम महँगो रहेछ चाउचाउ त। यता तलबाट किनेर ल्याएको फाइदा रहेछ। खै मेरो चाहिँ यो हो। Thank you यार, खाइदिउँ। ल ल। सो गाइज, अब चाहिँ हामी फर्केको ढापडाम पुगेर। अनि तपाईँहरूलाई कस्तो लाग्यो ढापडामको भिडियो? अनि अब राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला। अनि यस्तो यस्तो भिडियो आइरहेको हुन्छ, यस्तो यस्तो भिडियो आउँछ, अनि म बनाउने ट्राई गर्छु होइन, अब समय पाएँ भने, किनकि हाम्रो त अब समय अनुसारले चल्नुपर्छ, रुल अनुसारले चल्नुपर्छ, अनि त्यही कारणले अलि गाह्रो पनि हुन्छ। आज चाहिँ एकदम खुसी लाग्यो यहाँ ढापडाममा आएर, किनकि पहिल्यै मैले नाम पनि सुनेको थियो, तर जान पनि अलि मन लागिरहेको थियो, तर ठ्याक्कै आइपुगिहाल्यो। मणिचुर पनि आइपुग्यो। मणिचुरबाट चाहिँ हामी हिँडेरै आएको त्यहाँदेखि नै डाइरेक्ट। अब त्यहाँ त मणिचुरमा त हाम्रै गुम्बा हो, त्यही कारणले एकदम सजिलो पनि भयो। अनि हामी त्यहाँबाट रोडै रोड हिँड्न आइपुग्यो, खुसी लाग्यो। अनि अब तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट के के गर्नु छ सबै चाहिँ गरिदिनु होला। अनि अब नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि यति नै। हस् त, टाटा, बाई बाई। अब भेटौँला नेक्स्ट भ्लगमा।